मुर्दाबाद, नेता चोरहरू भगाउँछौँ, भ्रष्टाचारीहरूलाई लखेट्छौँ, भ्रष्टाचारीहरूलाई लखेट्छौँ। आज 12-13वटा चुनाव भइसक्यो। आज न स्थानीय तहमा राम्रो नेता देखियो, न प्रदेशमा देखियो, न केन्द्रमा देखियो। आज कुनै कतिवटा प्रधानमन्त्री भइसक्यो, आजसम्म 45-46 जना प्रधानमन्त्री भइसके। के उनीहरूले यो मुलुकलाई सही, नेपाललाई सही तरिकाले चलाए? देशमा उद्योग धन्दा कल कारखाना खोल्यो, नेपाली जनता आत्मनिर्भर भए साथीहरू? के यो देशमा विदेशीहरूको रजाई गर्ने ठाउँ हो र यी विदेशी दलाल भ्रष्टाचारीहरूका नेताहरू र यसका सन्तानहरूले यो मुलुकलाई लुटी खाने भाँडो हो? यो मुलुकलाई के लुट्ने? यी चोरहरूको, यो देशको यी नेताहरू दलहरूको त्यसको बाउको निजी कम्पनी हो नेपाल। नेपाली जनताको आम नेपाली जनताको यो मुलुक साझा मुलुक हो। त्यसैले यो अब 1 2 3 अब यो मुलुकमा विदेशी दलालहरू र देशभक्तहरूको गरिखानी वर्गहरूको बिचमा अब यो मुलुकमा लडाइँ हुन्छ साथीहरू। अब हामीले आजसम्म तपाईँ हामी भोटै हाल्ने, चुनावै लाने, चुनाव नेताहरूलाई नै पालो पालोको प्रधानमन्त्री गर्ने पुराना गद्दारहरूले यो मुलुकलाई ठग्नसम्म ठग्यो। अब हामी नयाँ गद्दारहरूलाई फेरि भोट दिने हो। अब नेपाली जनताले भोट होइन, घर घरमा राखेको भुट्टे खुकुर लिएर जो नेता आउँछ नि, नयाँ आओस् पुरानो आओस्, यसको गर्दन 2 इन्ची हटाउन तपाईँहरू तयार हुनु। अब आज यी सबै नोटरलालहरू, स्टन्टबाजी गर्नेहरू, चोर डाका फटा लुटेराहरू र देशलाई बेची खाने विदेशी दलालहरू आज यो मुलुकमा चयन गरेका छन्। आज नेपाली जनताको थाप्लामा, प्रत्येक नेपाली जनताको थाप्लामा आज 1-1 लाख ऋण भइसक्यो। आज यो मुलुकमा 30 खर्ब रुपियाँ विदेशी ऋण भइसक्यो साथीहरू। अहिले चुनाव गर्न पर्ने सुशीला कार्कीले विदेशीहरूसँग 55 अर्ब रुपियाँ तिनले लिइसकेकी छन्। अनि हामी यो मुलुकलाई विदेशीहरूको दास बनेर भने आज हेर्नुहोस्, महँगी हेर्नुहोस् त। आज 46 सालको आन्दोलन, 42 सालको, 52 सालको जनयुद्ध, 65-63को आन्दोलन, जेनजी आन्दोलनबाट यो देशमा कुनै राम्रो नेता जन्म्यो त? कुनै राष्ट्रसेवक, कुनै इमान्दार न नेपाली जनताको साझा अभिभावक निक्ल्यो त? कोही पनि निक्लेन। के यिनीहरूलाई हामी प्रधानमन्त्री बनाउनुको लागि कहिले ओलीलाई, कहिले प्रचण्डलाई, कहिले शेरबहादुरलाई लगायत विभिन्न चाहिँ तपाईँको चाहिँ व्यक्तिहरूलाई, माधव नेपाल, झलनाथ खनाल लगायत आज तपाईँको 45-46 जना प्रधानमन्त्री भयो। आज फेरि आज चाहिँ के अरे बालेन शाह भन्ने, रवि लामिछाने भन्ने चटक्के नटरलाल, आज विभिन्न नयाँहरू चाहिँ प्रधानमन्त्रीको चुनाव हुन्छ। के यो देशमा प्रधानमन्त्रीको चुनाव हुन लागेको फागुन 21 गते? ए दलेहरू हुन लागेको हो? अब चुनाव होइन। यो देशमा हाम्रा युवाहरूलाई रोजगार दिनुपर्छ, बेरोजगारीलाई भत्ता दिनुपर्छ, यहाँ कल कारखाना उद्योग धन्दा खोल्नुपर्छ। कृषि प्रधान देशमा आज हामी घरमा भान्सामा पाउने लसुन प्याजदेखि लिएर हाम्रा चामल दाल आज हामीले विदेशबाट चाहिँ आयात गर्नुपर्छ। के यही हो यिनीहरूले आजसम्म तपाईँको गणतन्त्रको नाउँमा, लोकतन्त्रको नाउँमा, प्रजातन्त्रको नाउँमा राजालाई, एउटा राजालाई मारेर आज अर्को राजालाई गद्दीच्युत गरेर नवराजा भन्ने चोरहरूलाई नेपाली जनताले ठोक्न नपुगेको हो कि होइन साथीहरू? त्यसैले अब राजतन्त्र पुनर्बहाली गर्ने हो, राजा ल्याउने हो साथीहरू। सबै पेसा व्यवसायमा लाग्ने, विभिन्न क्षेत्रमा लागेका व्यक्तिहरू, तपाईँ काङ्ग्रेस, एमाले, माओवादी, रास्वपा, विभिन्न नयाँ पुराना पार्टीहरूलाई तपाईँ नेता मानेर फेरि उनीहरूलाई सत्ता पुगेर केही गर्छ भनेर चोरहरूले यो देशै बेच्छन्। आज नेपाली जनतालाई ठग्ने, नेपाली जनतालाई लुट्ने, आज देश बेच्ने अनि तपाईँको युवाहरू भगाउने काम यी चोरहरूले गरेका छन् र नयाँ पुराना चोरले गरेका छन् नि, नयाँ चोरहरूले अब यो देशै बेचिदिन्छन् साला, यो बेचिदिन्छन्। यी सबै जिलेस्कीहरू हुन्। अबको हुने चुनावमा हामीले देशभक्त, यिनीहरूको भाषणबाजी हो, यिनीहरू सबै लुटेरा फटा विदेशी दलालहरू हुन्, सबै विदेशी दलाल हुन्। यिनीहरूले यो देशमा तपाईँको राम्रो काम गर्ने भनेर हामीले सपना देख्नु भनेको, हामीले अहिले घाम लागेको छ नि, यो अँध्यारो हो त अहिले? होइन, अहिले घामै लागेको हो नि हो। त्यसैले यिनीहरूले हामी नेपाली जनतालाई अँध्यारो सुरुङमा हुल्न लागिरहेको छन् र यो मुलुकमा अब राजालाई ल्याउनुपर्छ साथीहरू, राजतन्त्र पुनर्बहाली गर्नुपर्छ। अब नेपाली जनताले युवराज पारस सरकारलाई आएको 55 शुभ जन्मोत्सव आज हामीले आज युवराज पारस सरकारले यो मुलुकमा के गर्यो? 17,000 मान्छे मार्यो। के पारस सरकारको अमेरिकामा, रवि लामिछानेको अमेरिकामा स्वास्नी छ, दुईटा छोरी छ, अर्को स्वास्नीको छोरा छ। के पारस सरकारको अमेरिकामा घर छ? अमेरिकामा स्वास्नी छ? के केपीको कम्बोडिया लगायत शेरबहादुरको सुजरल्यान्ड लगायत पैसा छ? के राजाको पैसा छ? राजाले लिपुले कालेपानी लिपिया दुरा गिरिबन्धु टी स्टेट वाइट बडी लगायत पैसा खाएको छ। एउटा आइजिपी तपाईँको नियुक्ति गर्न 7 करोड रुपियाँ खान्छन्। आज राजदूत सातदूत नियुक्ति गर्नलाई करोडौँ रुपियाँको चाहिँ नेताहरूले खाइरहेको छन्। के राजाले घुस खाने, भ्रष्टाचारी गर्ने, जनताको हत्या गर्ने, बलात्कार गर्ने राजाले गरेको छ? आज यो युवराज पारसमाथि औँलो ठहराउँछन्। युवराज पारसले के गरेको छ भन्नुहोस् त? हो, त्यसैले राज संस्थामाथि औँलो उठाउने भनेको यी पुरा यी अमेरिकी भारतीय दलाल हुन्, भ्रष्टाचारी चोर दलाल हुन्, यी गद्दार देश र जनतामाथि गद्दार गर्ने चोर हुन्। त्यसैले यो देशको माया र यो देशको सुशासन, यो देशलाई रक्षा गर्ने भनेको नेपालको राज संस्था हो, जनताको साझा अभिभावक राज हो। हामी बहुजाति, बहुधर्म, बहुसंस्कृति, बहुभाषी, भौगोलिक विविधता भएको मुलुकको एकता प्रत्येक बने राजा हो। नेपाली जनताको साझा अभिभावक चाहिँ राजा हो। श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकारलाई नारायणटीमा राखेर शिरपेच लगाएर र कार्यकारिणी प्रमुख श्री 5 युवराज धीराज पारस सरकारलाई दियो भने यी सारा भ्रष्टाचारीहरूलाई कारबाही हुन्छ। नत्र भए के सुशीला कार्कीले भन्थिन् यिनी 5 महिना 5 दिनमा भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्छु, सुशासन दिन्छु भन्थिन्। के सुशीला कार्कीको तागत छ शेरबहादुरलाई जेलमा हाल्ने? प्रचण्डलाई जेलमा हाल्ने सुशीला कार्कीको तागत छ? ओलीलाई जेल हाल्ने तागत छ? यी सारा भ्रष्टाचारीहरूलाई हाल्ने तागत छैन। यो तागत भनेको नेपाली जनताको साझा अभिभावक भनेको राष्ट्र संस्थालाई छ र युवराज पारसलाई कार्यकारिणी राजा बनाएर सम्मानित राजा श्री 5 ज्ञानेन्द्र सरकारलाई राजगद्दीमा राखेर राजालाई श्री 5 युवराज धीराजलाई पारस सरकारलाई नारायण कार्यकारिणी युवराजलाई कार्यकारी दियो भने यी सारा सबै भ्रष्टाचारी, देशघाती, जनता लुट्ने, युवा बेच्ने, जनता ठग्ने लुटेराहरूलाई यो मुलुकबाट चाहिँ अन्त्य गर्न सकिन्छ। आज 75 लाख जनताको सहकारीले ठगेर सहकारीले 6 करोड ठगेको छ। आज लिपुलेक लिपिया धुरा लिपुवा महाकाली बेचेको छ। आज एमसिसी गरेको छ। एमसिसी भनेको नि अमेरिकालाई देश बेचेको, अमेरिकी सैनिक आउने हो साथीहरू, बेचेको छ। आज युवाहरू भगाइएको छ। के हामी टुलु टुलु हेरेर बसी? अब यो देशमा यी फटाहरू, यी लुटेराहरू, यी गुन्डाहरूको राज चल्दैन। अब नेपाली जनता र राजाको यो अब यो देशमा राजतन्त्र सबलाई भगाउनु पर्छ भन्ने कुरा राख्दै अब हाम्रो अर्को आमसभा असनमा छ, त्यहाँ साथीहरू पनि थुप्रै आइसक्नु भएको छ। त्यसैले यो अब हामी यो हाम्रो यहाँ हाम्रो साथीहरू र्यालीसहित हामी असनमा जान्छौँ र सबै राष्ट्रवादी साथीहरूले टोपी पहिरिदिनु होला। एकजना व्यापारी साथीले हामीलाई टोपी दिएर सहयोग गर्नुभयो र विभिन्न साथीहरूले सहयोग गर्नुभयो, त्यसको लागि धन्यवाद दिँदै अब हामी असनमा गएर युवराज सरकारको 55 शुभ जन्मोत्सवको त्यहाँ दीप प्रज्वलन गरी हामी नारा जुलुस सहित गएर असनमा आमसभा गरेर हामी कार्यक्रम सफल बनाउनेछौँ। त्यसैले साथीहरू म नारा लगाउँछु, हाम्रो राजा हाम्रो देश। अगाडि गीत बजाउनु, अगाडि गीत, खोइ गीत बजाउनु एउटा, खोइ एउटा स्पिकर, बाउरो बाउरो।
माइक निकालिदियो कि?